नेपालमा पाउने सब कुरा पाइन्छ कोरियामा। ब्याजमा ऋण काटेर धेरै सपिङ नगरे हुन्छ। फ्याक्ट्रीबाट म्यानुफ्याक्चर हुने सामान नेपालमा भन्दा धेरै राम्रो पाइन्छ। बरु नेपालमा जाँदा चाहिँ लगेर जानुपर्छ भनेर कमेन्ट गर्नुभएको होला, होइन? हजुरले चाहिँ अब मैले भनेको भिडियोमा के बुझ्नुभयो कुन्नी है। मैले चाहिँ अब सबभन्दा सुरुमा आउने भाइ बहिनीहरूलाई, साथीहरूको लागि भिडियो बनाएको थिएँ। अनि हामी सुरुमा कोरिया आउँदाखेरि चाहिँ के के ल्याउनुपर्छ भन्ने कुरा अब अलिअलि मात्रै भनेको थिएँ मैले, होइन? नेपाल के अरे कोरियामा पाइन्छ सबै कुरा, नपाउने होइन। पैसा भयो भने राम्रो पनि पाइन्छ। नेपालमा पनि पैसा अनुसारको सामानहरू पाइन्छ, नपाउने होइन। अब कुरा के आयो भन्दाखेरि सबै कुरा यहीँ पाइन्छ भन्ने है। सबभन्दा सुरुमा हामी आउने साथीहरूलाई, अब तपाईँ पनि सुरुमा आउँदाखेरि केही पनि थाहा थिएन होला तपाईँलाई पनि, होइन? एकदमै अबुझ हुन्छौँ हामी। हामीले नर्मल बुझ्ने कुराहरू पनि यहाँ कोरियनहरूले बोलेको सुन्दाखेरि त्यो कोरियनहरूको ट्युनले गर्दाखेरि चाहिँ हामीले बुझ्दैनौँ त्यो कुराहरू, होइन? अब मार्टहरू चिनेको हुँदैन। अब साथी अर्कै देशको पऱ्यो भने भाषा अलिकति नबुझ्ने हुन्छ। नेपाली नै छ भने त अलरेडी बसिसकेको मान्छे थाहा हुन्छ, भोलिपल्ट अथवा त्यही दिन नै मार्ट लगेर किनिदिनुहुन्छ सामानहरू, त्यसको लागि फरक परेन, होइन? अब साथी छैन भने अनि साउसाउनीले अब अलिक मार्ट टाढा छ भने त साउसाउनीले लगिदिनु पर्ने हुन्छ। अनि एक महिना जतिको लागि त अब आफूलाई पनि थाहा हुँदैन, होइन? एक महिना जतिसम्म त थाहा हुन्छ। त्यो एक महिना जतिसम्म चल्नको लागि त अलिअलि खानेकुराहरू अनि आफूले लाउने कपडाहरू, काममा जाँदा यताउता लाउने कपडाहरू त लिएर आउन त पाइयो नि त, होइन? लिएर आउनु त पऱ्यो पनि आफूले जानेर पनि लिएर आउनु पर्छ है। अब त्यो हजुरले चाहिँ कुन सन्दर्भमा भन्नु खोज्नुभएको हो है? यहाँ पाइन्छ, नपाउने होइन। अब यहाँबाट आफूलाई राम्रो लागेको कुराहरू नेपाल लान पनि पर्छ, नलाने होइन। आफ्नो घरमा सजावटको लागि हुन्छ कि के को लागि हुन्छ, होइन? तर सबभन्दा सुरुमा आउँदाखेरि चाहिँ हामी एकदमै अन्जान हुन्छौँ। तपाईँ पनि अन्जान नै हुनुहुन्थ्यो होला र अहिले धेरै जान्ने भइसक्नुभयो होला, होइन? अब म पनि अब मार्टमा एक्लै जान सक्छु। त्यसको मतलब यो होइन कि उनीहरूलाई पनि फर्स्ट सुरुमा आउँदाखेरि हाम्रो एक्सपिरियन्स कस्तो हुन्छ भन्ने कुरा सुनाउनु नपाइने भन्ने त होइन नि त, होइन? त्यही भएर मैले फर्स्टको हामी आउँदाखेरिको, एक्लो आउँदाखेरिको लागि मात्रै भन्न खोजेको हो। सो त्यही हो साथीहरू, हजुरहरूले आफूले लाउने कपडाहरू, काममा जाँदा लाउने दुई तिन जोर कपडाहरू लिएर आउनुपर्छ, होइन? अनि एग्रिकल्चरमा चाहिँ अब खानेकुराहरू सबै साउले नै दिन्छ भन्ने हुँदैन, त्यही भएर मरमसलाहरू चाहिँ अलिअलि लिएर आउनुपर्ने हुन्छ, आफूले नै पकाएर खानुपर्छ।